टेक्नोलोजीसँग रिलेटेड जति पनि विषयवस्तुहरू छन्, जति पनि इन्भेन्सनहरू छन्, तीसँग जोडिएका फ्याक्टहरू सुन्दा अथवा पढ्दाखेरि साँच्चै रमाइलो लाग्छ। अझ भन्दाखेरि त हाम्रो डेली लाइफमा युज हुने जति पनि डिभाइस छन्, ती डिभाइससँग जोडिएकाहरू फ्याक्टहरू अझ रमाइलो हुन्छ पढ्नलाई। आज मैले तिनै हाम्रो प्र्याक्टिकल लाइफमा डेली युज हुने डिभाइससँग रिलेटेड केही फ्याक्टहरूलाई अध्ययन गरिरहेको छु। साथीहरू नमस्ते, म गोपाल भण्डारी, तपाईँहरूलाई यस च्यानल टेक क्लोजरमा स्वागत छ। सबैभन्दा पहिलो फ्याक्ट मैले हामीले डेली युज गर्ने डिभाइससँग रिलेटेडलाई खोजिरहेको छु। फर इक्जाम्पल एउटा रिमोटलाई हेर्नुहोस् त, रिमोटको अन अफ बटन अथवा कम्प्युटरको सिपियुको अन अफ बटन हैन, त्यहाँनिर तपाईँले के पाउनुहुन्छ भन्दाखेरि एउटा सर्कलभित्र एउटा स्ट्रेट लाइन पाउनुहुन्छ। सर्कल अलिकति काटिएको अनि त्यहाँ बिचमा स्ट्रेट लाइन हालेको हुन्छ हैन। त्यसको हरेक डिभाइसमा हामी त्यही पाउँछौँ। अब त्यो चाहिँ किन सबै डिभाइसमा एकै प्रकारको हुन्छ अथवा त्यसको मतलब के त भन्दाखेरि त्यहाँनिर हामीले न्युमेरिकली दुईवटा डिजिटलाई बुझ्नुपर्छ, एउटा 0 एउटा 1। 0 भनेको अफ, 1 भनेको अन। जति पनि हाम्रा डिभाइसहरू छन्, इलेक्ट्रोनिक डिभाइसहरू, ती सबै बाइनरी कोडमा डिपेन्ड हुन्छन्, बाइनरी ल्याङ्ग्वेजमा डिपेन्ड हुन्छन्। हामीले युज गरेका डिभाइसमा जति पनि डेटा प्रोसेसिङ हुने, डेटा भ्युज हुने, डेटा ट्रान्सफर हुने, डेटा स्टोरेज हुने, त्यो सबै अन र अफको प्रोसेसबाट हुन्छ। त्यसैले तपाईँले हरेक डिभाइसमा के पाउनुहुन्छ भन्दाखेरि स्विच अफ र अनको बटनमा तपाईँले 0 र 1 को कम्बिनेसनबाट त्यो सिम्बल जुन मैले स्क्रिनमा देखाइरहेको छु यो सिम्बल पाउनुहुन्छ। दोस्रो फ्याक्टको कुरा गर्ने भने यो मैले मोबाइलसँग जोडिएको फ्याक्ट लिएको छु। हामी सबैलाई के लाग्छ भन्दाखेरि मोबाइलमा मल्टिटास्किङ हुन्छ, भनेको एउटा तपाईँले कुनै पनि एप अथवा कुनै पनि पेज ओपन गरिसकेपछि त्यो ओपनलाई तपाईँले मिनिमाइज गरेर अर्को पेज अथवा एप खोलिरहँदाखेरि त्यो पहिलेको पेज अथवा एप चाहिँ रनिङ भइरहेको छ, प्रोसेसिङ भइरहेको छ भनेर बुझ्छौँ। तर त्यो गलत हो। हामीले के बुझ्नुपर्छ भन्दाखेरि मोबाइलमा मोबाइल टास्किङ एउटा मात्रै हुन्छ, एउटाबाट अर्को प्रोसेसमा छिट्टै स्विच हुन्छ। त्यो जुन प्रोसेसिङमा डिपेन्ड गर्ने कुरा भयो हैन। तपाईँले एउटा खोलिराख्नु भएको छ, एउटा अध्ययन गरिराख्नु भएको छ, एउटा एप चलाइराख्नु भएको छ भने त्यो एप छोडेर तपाईँ अर्कोमा जाँदाखेरि तुरुन्तै डिभाइसको प्रोसेसरले तपाईँलाई अर्कोमा लगिहाल्छ। त्यो मल्टिटास्किङ हुँदैन। हामीलाई के लाग्छ मल्टिटास्किङ भइरहेको छ भनेर, जुन चाहिँ के हो त गलत हो। तेस्रो छ कम्प्युटर। हामी सबैलाई के लाग्छ भन्दाखेरि कम्प्युटरको फुल फर्म हुन्छ होला भनेर, तर कम्प्युटरको फुल फर्म त पक्कै हुँदैन। कम्प्युटर त कम्प्युट भन्ने वर्डबाट डिराइभ भएको वर्ड हो। कम्प्युट भनेको जे कुरा पनि प्रोसेस गर्ने, क्यालकुलेट गर्ने। कम्प्युट भनेपछि जे कुरा पनि क्यालकुलेट गर्ने हैन, त्यही कम्प्युट भन्ने वर्डबाट डिराइभ भएर कम्प्युटर भएको। तर हामीमध्ये धेरैलाई के लाग्छ भन्दाखेरि कम्प्युटरको पनि फुल फर्म होला, तर त्यसको फुल फर्म छैन। चौथो फ्याक्ट मैले इन्टरनेटको स्पिडसँग लिएर छु। अनि हामीमध्ये जो कोहीलाई के लाग्छ भन्दाखेरि अरे मेरो इन्टरनेट त एकदमै फास्ट छ, तर यो फाइल किन डाउनलोड हुँदा एकदमै स्लोमा डाउनलोड भयो अथवा अपलोड हुँदा किन एकदमै स्लोमा अपलोड भयो। तपाईँको इन्टरनेट फास्ट भए पनि तपाईँले जुन सर्भरबाट फाइल डाउनलोड गर्दै हुनुहुन्छ अथवा जुन सर्भरको लागि फाइल अपलोड गर्दै हुनुहुन्छ त्यो सर्भर चाहिँ स्लो छ, अथवा तपाईँ एसियामा हुनुहुन्छ र त्यो सर्भर चाहिँ तपाईँको विश्वको अर्को कुनामा छ र स्लो पनि छ भने सर्भर स्लो हुँदाखेरि तपाईँले डाउनलोड गरेको अथवा अपलोड गरेको कुनै पनि कन्टेन्ट स्लोमा परिणत हुन्छ। तपाईँको घरमा भएको इन्टरनेट जतिसुकै स्पिड भए पनि त्यो सर्भरसँग पनि डिपेन्ड गर्ने कुरा हो। त्यही भएर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो इन्टरनेट फास्ट भए पनि हैन, सर्भर यदि स्लोमा छ भने तपाईँले डाउनलोड गरेको डेटा अथवा अपलोड गरेको जुन डेटा छ त्यो डेटा स्लोमा परिणत हुन्छ। यतिसम्म कि तपाईँले 5 MB को अथवा 10 MB को कुनै एउटा डाउनलोड गर्दाखेरि तपाईँलाई घन्टौँ समय पनि लाग्न सक्छ। त्यो सबै सर्भरको कारणले गर्दा हो। सर्भर र नेटको स्पिड दुवै फास्ट छन् भने बल्ल तपाईँले सोचे जस्तो रिजल्ट पनि पाउन सक्नुहुन्छ। अर्को फ्याक्ट मैले स्टिभ जब्सलाई लिएर अध्ययन गरिरहेको छु हैन। स्टिभ जब्सलाई नचिन्ने को होला र जो टेक्नोलोजीसँग इन्ट्रेस्ट राख्छ, जो टेक्नोलोजी अध्ययन गर्छ, स्टिभ जब्स त गडफादर पनि भन्छन् टेक्नोलोजीको दुनियाँमा। अब उहाँले गरेको इन्भेन्सनको कुरा गर्ने हो भने मैले एप्पल सम्झाएँ हैन। एप्पलको म्याक सबैभन्दा मन पराएको डिभाइस, अझ आइफोन, आइपोड भए, यी सबै हैन उहाँको कन्ट्रिब्युसनबाट इन्भेन्सन भएका भनेर हामी सबैले बुझ्छौँ पनि, उहाँको कन्ट्रिब्युसनबाट इन्भेन्सन भएको भनेर हामी सबैले बुझ्छौँ हैन। उहाँसँग जोडेको एउटा फ्याक्ट के भन्दाखेरि उहाँसँग कुनै दिन यस्तो समय थियो कि कृष्ण मन्दिरमा गएर प्रे गरेर उहाँ प्रसाद खानुहुन्थ्यो। नजिकै रहेको हरे कृष्ण मन्दिरमा गएर उहाँले त्यहाँको प्रसाद खाएर त्यहाँ एकछिन बसेर अनि फर्किनुहुन्थ्यो र आफ्नो अफिस अथवा आफ्नो होम टाउन। अझ उहाँलाई त के भनेर चिनिन्छ भन्दा जसरी हामी बलिउडमा आमिर खानलाई बलिउडमा एकदम पर्फेक्ट म्यान भनेर बुझ्छौँ, त्यसै गरी स्टिभ जब्सलाई पनि डिभाइस यो टेक्नोलोजीको दुनियाँमा एकदमै पर्फेक्ट म्यान भनेर बुझिन्छ। यी भए फ्याक्ट जुन आज मैले पहिलो एपिसोड बनाएको छु फ्याक्टसँग रिलेटेड। तपाईँहरूलाई कस्तो लाग्यो? यदि यसबाट केही कुरा सिक्नुभयो भने प्लिज लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। लाइक कमेन्ट सेयरले अर्को भिडियो क्रिएट गर्न एकदम इनर्जी आउँदो रहेछ। हजुरहरूबाट पनि लाइक कमेन्ट र सेयरको अपेक्षा गरिरहेको छु साथीहरू। नमस्ते, जय नेपाल।